Hello students, welcome back to the channel. आज चाहिँ हामी चाहिँ एक्सर्साइज नम्बर 5.3 को क्वेसन नम्बर 5 सल्भ गर्न गइरहेका छौँ। यसभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले चाहिँ के गरेका थियौँ त भन्दा क्वेसन नम्बर 4 सम्म चाहिँ क्वेसन आन्सर्सहरू चाहिँ सल्भ गरेका थियौँ भने चाहिँ आज चाहिँ क्वेसन नम्बर 5 सल्भ गर्न गइरहेका छौँ। First of all question number A रहेको छ। क्वेसन नम्बर एमा चाहिँ के छ त भन्दा cos theta cos pi by 3 minus theta cos pi by 3 plus theta is equals to 1 by 4 cos 3 theta। अब यो भिडियो सुरु गर्नुभन्दा पूर्व चाहिँ के छ त भन्दा यो पाई भनेको हामीले चाहिँ के थाहा हुनु पर्यो त भन्दाखेरि 180 डिग्री हो। Whenever we are talking about the के छ त भन्दाखेरि एङ्गल, पाई मिन्स के हुन्छ त भन्दाखेरि 180 डिग्री हुन्छ भनेर चाहिँ के हुनु पर्यो त भन्दाखेरि थाहा पाउनु पर्यो। अब यो चाहिँ प्रुभ गर्नुपर्ने छ हामीलाई चाहिँ। First of all let's take LHS to prove this equation है। एलएचएस लिँदा गर्दा चाहिँ के छ त भन्दा एलएचएसमा के छ, cos theta cos pi by 3 minus theta into cos के छ त pi by 3 plus theta रहेको छ। अब मैले के भनेको छु, यो कस पाई भनेको 180 डिग्री हो। अब त्यसलाई चाहिँ त्यही गरौँ, cos theta is equals to cos theta into sorry pi by 3 भनेको के हो त भन्दाखेरि 180 बाई के छ त भन्दाखेरि 3 चाहियो हामीलाई। 180 बाई 3 भनेको कति हो त 60 हो, माइनस के छ त थिटा इन्टु कस सिमिलरली के छ त 60 प्लस के हुने भयो त थिटा हुने भयो। अब हामीलाई चाहिँ के थाहा छ त भन्दा यसभन्दा प्रिभियस भिडियो 4 नम्बरको भिडियो हेरेकोले हामीले चाहिँ फर्मुला बनाउनको लागि 1 बाई 2 इन्टु 2 थपेर चाहिँ हामीले 2 कस ए कस बी त्यस्तो बनाउँथ्यौँ नि, त्यस्तै यहाँ पनि बनाउने। के छ त भन्दाखेरि cos theta into 1 by 2 into 2, तर पछाडिकोलाई हामीले अगाडि पनि त्यही गरेका थियौँ नि है। प्रुभ गर्दा चाहिँ प्रिभियस एक्सर्साइजमा चाहिँ यस्तै सेम हामीले चाहिँ स्टेप फलो गरेका थियौँ, त्यही कुरा चाहिँ गर्ने। 60 माइनस के छ त भन्दाखेरि सरी कस के छ त 60 माइनस के छ थिटा इन्टु कस के गरेको त भन्दा 60 प्लस थिटा। अरू सबै सिमिलर सारियो हामीले। यहाँ 1 बाई 2 इन्टु 2 चाहिँ के गरियो त एड गरियो। किन एड गरियो त भन्दाखेरि हामीलाई चाहिँ के चाहिएको छ त भन्दाखेरि 2 कस ए कस बी जस्तो हामीलाई चाहिँ फर्मुलामा लग्नु पर्ने छ है। हामीले चाहिँ यदि चाहिँ यो पछाडि भएको फर्मेटलाई चाहिँ यो 2 कस ए कस बी जस्तोमा लग्यौँ भने cos A plus B plus cos A minus बीमा हामीले चाहिँ के गर्न सक्छौँ, खोल्न सक्छौँ। त्यही कारणले चाहिँ हामीले चाहिँ के गर्न खोजेको हो त भन्दाखेरि यसलाई चाहिँ त्यस्तो फर्मुलामा लग्न खोजेको। अब cos theta into 1 by 2, अब यो 2 कस यो भरि ए यो भरि कस बी भयो भने चाहिँ हाम्रो चाहिँ के हुने भयो त फर्मुलामा अनुसार चाहिँ के हुने भयो, cos A plus B मा plus cos A minus B हो। कस ए भनेको के छ त 60 माइनस थिटा, अब प्लस बी भनेको के छ त 60 plus theta plus cos formula अनुसार है। अब के छ त ए माइनस बी हो, 60 minus theta minus 60 plus theta हुने भयो। अब यो माइनस छ भने त हामीले त खोल्नुपर्छ नि, त्यही भएर यहाँ चाहिँ पछिल्लो बीलाई चाहिँ ब्राकेटमा राखेको। कस के छ त 2 कस ए कस बी भनेको त cos A plus B plus cos A minus B हो नि, हो त्यही फर्मुलामा चाहिँ लगेको है त। अब कस थिटा, अब यो 1 बाई 2लाई अगाडि लेखौँ है त, जहाँ लेखे पनि एउटै हो। 1 बाई 2 के छ त कस थिटा इन्टु, अब यसलाई चाहिँ हामीले चाहिँ यो थिटा र यो थिटा क्यान्सल आउट गर्न सकियो। के छ त यो भनेको कस 120 डिग्री, अब प्लस, अब यो चाहिँ हाम्रो भित्र हुने भयो है सबै। अब के छ त भन्दा cos 60 degree minus theta minus 60 minus theta हुने भयो, ठिक छ। अब यो भनेको के हो त 1 बाई 2 कस थिटा, यो 1 बाई 2 यही अगाडि लगेको मात्रै हो है, अरू झुक्किनु पर्दैन। के छ त कस 120 डिग्री, अब यहाँ चाहिँ काटिरहेछ, के काटिरहेछ हाम्रो चाहिँ 60 र 60 चाहिँ क्यान्सल आउट भएको, प्लस 60 र माइनस 60, भनेपछि कस प्लस के छ त कस माइनस 2 थिटा भयो, माइनस थिटा माइनस थिटा जोडिँदा चाहिँ माइनस 2 थिटा भयो। अब यो भनेको के छ त 1 बाई 2 कस थिटा, अब कस 120 भनेको कति भ्यालु हुन्छ हामीलाई थाहा छ, 1 बाई 2 हुन्छ, तर कसको चाहिँ 120मा माइनस भ्यालु हुन्छ, 1 बाई 2 माइनस प्लस के छ त भन्दा एउटा थाहा छ नि cos minus theta is equals to के हुन्छ कस थिटा हुन्छ, पोजिटिभ हुन्छ नि। कस माइनस यसलाई थिटा मानियो भने चाहिँ त्यो अगाडि आउँदा चाहिँ के हुन्छ त कस टू थिटा हुन्छ। यो माइनस चाहिँ के हुन्छ त भन्दाखेरि चेन्ज हराउँछ है, त्यही कुरा चाहिँ लेखेको यहाँ। अब यो भनेको के छ त भन्दाखेरि अब यसले त के गर्ने भयो, यसलाई मल्टिप्लाई गर्ने भयो, 1/4 के हुने भयो त कस थिटा है प्लस के छ त भन्दा 1/2 cos theta into cos two theta। यसले पहिला चाहिँ यसलाई मल्टिप्लाई गर्यो है, त्यो भनेको माइनस हो, यहाँ 1/4 के छ त कस थिटा हुने भयो। अब यसले यसलाई मल्टिप्लाई गर्दा चाहिँ फेरि यो प्लस छ, प्लसले प्लसलाई प्लसै भयो, 1/2 cos theta into two theta भयो। अब यो भनेको के छ त भन्दाखेरि भटाभट फर्मुलामा खोल्ने, 1/4 cos theta plus यो 1/2 हामीले चाहिँ two cos A cos B बनाउनलाई फेरि यो 1/2 त छँदैछ, हामीले यो मल्टिप्लाईबाट आएको भयो। अर्को 1/2 इन्टु टू यति थपियो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो same cos two cos A cos B जस्तो बनाउन सकिन्छ। त्यही भएर चाहिँ यो फर्मुलामा खोल्नको लागि चाहिँ फेरि यति टर्म है, यो टर्म जति पनि छ नि हो यो टर्मभरि हो, यो टर्म चाहिँ अहिले फर्मुलामा लग्नको लागि के गरियो त भन्दाखेरि हामीले चाहिँ उ गरियो, एड गरियो भने यो चाहिँ के छ त भन्दाखेरि पहिल्यैदेखि छ है। जस्ट हामीले चाहिँ टू मात्रै किन एड नगरेको भन्ने चाहिँ कोही कोही स्टुडेन्टहरूले सोध्नुभयो होला है। यहाँ टू मात्रै एड गरियो भने त 2/2 1 हुन्छ, हामीसँग त 1/2 त थियो नि पहिल्यैदेखि, 1/2 त जस्ताको तस्तै रहनु पऱ्यो, त्यही भएर 1/2 बाई टू थप्यो भने चाहिँ त्यो पनि जस्ताको तस्तै भयो। नयाँ थपिएको कुरामा पनि केही पनि एक्स्ट्रा थपेको होइन, 2/2 नै छ, त्यो भनेको वानै हो, तर चाहिँ हामीले फर्मुलामा लग्न पनि पाइयो। अब two cos A cos B जस्तोमा गयो, -1/4 cos theta plus 1/4 हुने भयो, यो र यो मल्टिप्लाई हुने भयो, into two cos A cos B, cos A cos B भनेको two cos A cos B भनेको cos A plus B theta plus two theta। अब के छ त भन्दाखेरि plus cos A minus B हो, कस के छ त भन्दाखेरि ए माइनस बी भनेको थिटा माइनस टू थिटा हो। यो भनेको के छ त भन्दाखेरि -1/4 cos theta plus यो 1/4ले सबैलाई भित्र मल्टिप्लाई गर्छ, 1/4 कस के हुने भयो त theta plus two theta three theta हुने भयो। यो एकपल्ट स्टेप लेखे पनि हुन्छ है डबल। अब के छ त प्लस यो 1/4 कस के हुने भयो त भन्दाखेरि थिटा माइनस थिटा भनेपछि थिटा मात्रै हुने भयो। किन हुने भयो, थिटा माइनस टू थिटा भनेको कस माइनस थिटा हो, कस माइनस थिटा भनेको त के हो त कस थिटा हो, त्यही भएर कस थिटा मात्रै भयो भित्रको। अनि यो 1/4ले मल्टिप्लाई गर्दा कस थिटा भयो, अनि यो 1 by -1/4 cos theta र plus 1/4 cos theta cancel out भयो, माइनस र प्लस भएको हुनाले। त्यसपछि हाम्रो चाहिँ के आयो त 1/4 cos three theta आयो है। यसरी चाहिँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि आरएचएस चाहिँ प्रुफ चाहिँ भयो है। यहाँबाट चाहिँ देखिन्छ आरएचएस चाहिँ के भयो त भन्दाखेरि प्रुफ चाहिँ गरियो हामीले है। अब यहाँ चाहिँ के छ त भन्दाखेरि स्लाइड देखिएको रहन्छ, I am sorry for that। अब यसै गरेर चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि नेक्स्ट क्वेसनतर्फ चाहिँ के गरौँ त भन्दाखेरि लागौँ है। अब नेक्स्ट क्वेसनमा चाहिँ के छ त भन्दा बी नम्बर क्वेसन चाहिँ हामीले चाहिँ हेरौँ है। टु साइन बी नम्बर चाहिँ two sine pi by four plus A sine pi by four minus A is equals to cos के छ त टु ए। अब यो कुरा चाहिँ हामीलाई चाहिँ के छ त फर्मुलाले क्वेसनले चाहिँ के गर्यो त भन्दाखेरि प्रोभाइड गरेको कुरा भयो। अब यसपछि चाहिँ हामी चाहिँ यो कुरा बुझ्नु कि यो जति पनि क्वेसनहरू हामीले गरिँदैछ त्यो क्वेसनहरू चाहिँ हामीले चाहिँ सबै एउटै मेथडबाट गर्न ट्राई गर्छौँ ताकि तपाईँहरूलाई चाहिँ इजी होस्। एलएचएसमा चाहिँ हाम्रो चाहिँ के हुने भयो त एलएचएसमा हाम्रो चाहिँ पाई बाई फोर, अब जति पनि माथिदेखि क्वेसनहरू चाहिँ जे छ त्यही क्वेसन चाहिँ हामीले चाहिँ जस्ट कपी गर्ने हो है। अब के छ त two sine pi by four plus A sine pi by four minus A। अब यसलाई चाहिँ हामीले चाहिँ सल्भ आउट गर्न चाहिँ थालौँ है त। अगाडि जे गरेको त्यही two sine pi by four भनेको कति हो रे, पाई भनेको कति हो 180 हो, अपन के छ त फोर। अब फोर भनेपछि कति हुने भयो त 45 हुने भयो। यो भनेको के रहेछ 45 plus A into sine के छ त पाई बाई फोर भनेको कति रहेछ 45 डिग्री रहेछ माइनस ए। अब यो चाहिँ हाम्रो डाइरेक्ट अगाडि चाहिँ हामीले यो टू अगाडि थिएन र 1/2 इन्टु टू गरेर फर्मुला जस्तो बनाएको थियौँ। अब यहाँ त टू डाइरेक्ट छ नि त, two sine A sine B जस्तो छ, यो भनेको पुरै ए यो भनेको पुरै बी जस्तो छ भने चाहिँ two sine A sine B भनेको के हो त कसको नेगेटिभ फर्मुला हो।
कस के छ त A minus B minus cos A plus B हो। ए भनेको के छ त 45 डिग्री प्लस ए के छ त माइनस, अब माइनस भएपछि ब्राकेट राख्ने, 45 degree minus A, B भनेको यो छ नि, A minus B minus cos A भनेको के छ त 45 प्लस ए प्लस के छ त 45 डिग्री माइनस ए। अब यो भनेको के छ त भन्दा ए प्लस बी, ए हामीले चाहिँ के छ त A minus B minus cos A plus B लेखियो। अब यहाँ चाहिँ भटाभट कस के छ त 45 degree plus A minus 45 degree, यो माइनसले माइनसलाई खोल्दा चाहिँ प्लस हुने भयो, ए माइनस कस, यहाँ चाहिँ क्यान्सल आउट भयो, यो ए र प्लस ए र यो काटिया भनेपछि कस 90 डिग्री भयो। यो भनेको के छ त यहाँ पनि हाम्रो 45 र 45 क्यान्सल आउट भयो, कस के हुने भयो त A plus A cos 2A हुने भयो, प्लस माइनस के छ त कस 90 भनेको हाम्रो 0 हो, कस के छ त 90 भनेको के छ त 0 हो, त्यो भनेको कस 2A भयो। हामीलाई चाहिँ के छ त भन्दाखेरि चाहिएको चाहिँ आयो, आरएचएस चाहिँ आयो है। हामीले चाहिँ सेम मेथडबाट यही formula 2 sine A cos B यिनै मेथड फर्मुला मात्रै लगाएर चाहिँ हामीले चाहिँ यो सल्भ गर्न चाहिँ ट्राई गर्छौँ। सी नम्बरको क्वेसन के छ, Sine pi by 4 plus A into cos के छ त भन्दा pi by 4 minus A is equals to 1 plus के छ त साइन 2A छ है। 1 प्लस के छ त साइन 2A राखेको रहेछ है। अब यो 1 प्लस साइन 2A राखेको छ, यसलाई चाहिँ हामीले चाहिँ सल्भ गर्दै गर्दै जाउँ है त। एलएचएस सरी त्यसलाई भन्दा पनि एलएचएसलाई सल्भ गर्दै जाउँ। त्यो चाहिँ के छ त प्रुभ गर्नुपर्ने छ। RHS side sine pi by 4 भनेको त हामीले माथि पनि गरियो, कति रहेछ 45 डिग्री रहेछ, प्लस ए इन्टु मैले त्यहाँ रिपिट गरेन है, फेरि एक एउटै कुरा चाहिँ लेखेन, 45 डिग्री माइनस के छ त ए। अब यहाँ चाहिँ के छ त भन्दाखेरि साइन ए कस बी जस्तो छ, 2 साइन ए कस बी जस्तो, तर यहाँ 2 यहीँ अगाडि थियो, यहाँ 2 छैन नि त, त्यही भएर 2 नभएको हुनाले चाहिँ 1 बाई 2 इन्टु 2 गर्न पाइयो। 2ले 2लाई क्यान्सल आउट गर्यो, 1 को 1 भयो, त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो थपियो है त। साइन 9 फेरि अगाडि किन नथप्ने, अहिले यहाँ किन थप्ने भन्नुभयो भने चाहिँ त्यो कारण हो है त। 45 डिग्री प्लस के छ त ए, हाम्रो फर्मुलामा त फेरि 2 साइन ए कस बी छ नि त, कस के छ त 45 डिग्री माइनस ए। अब यो भनेको के छ त भन्दाखेरि 1 by 2 into 2 sine A cos B भनेको sine 45 degree plus A plus sine के हो त ए माइनस बी भनेको, सरी ए प्लस बी हो नि त, यो ए लेखियो प्लस बी यो लेख्नै छुटेछ है, plus 45 degree minus A लेख्न छुटेछ। साइन के हो त 2 साइन ए कस बी भनेको sine A plus B plus sine के हो त भन्दाखेरि ए माइनस बी हो नि त, 45 degree plus A minus भनेको 45 डिग्री माइनस ए हो नि त, माइनस ए। अब यहाँ के भयो A plus B plus sine A minus B। अब यो भनेको 1 by 2 sine 45 45 कति भयो, यो ए र यो माइनस ए काट्यो, 90 degree plus sine 45 degree plus A minus 45 degree plus A, यो र यो क्यान्सल आउट भयो। यो भनेको के छ त 1 बाई 2 साइन 90 भनेको कति हो, साइन 90 1 हो, प्लस के छ त भन्दा साइन हाम्रो यो त फेरि के हो त छुट्टै हो नि त, यो सबैको हो नि त, थाहा छ होला नि। हाम्रो यो त के छ त भन्दाखेरि यहाँदेखि पछाडिको फर्मुला हो। अब यो के छ त 1 प्लस के छ त साइन 2A रहेछ। यो भनेको के छ त भन्दाखेरि 1 by 2 into 1 plus sine 2A भयो। हामीलाई प्रुभ गर्नुपर्ने 1 plus sine 2A, 1 by 2 1 plus sine 2A। हामीलाई चाहिँ यहाँ क्वेसनमा थोरै मिस्टेक दिएको रहेछ, यसलाई चाहिँ सच्याउने है त, यो चाहिँ राख्ने र is equals to के छ त भन्दाखेरि आरएचएस लेखेर प्रुभ गर्ने है। प्रुभ हामीले चाहिँ यो यस्तो प्रुभ गर्न चाहिँ सक्दैन, यो 1 बाई 2 आउनै पर्छ, किन भन्दा हामीलाई फर्मुलामा लग्नुपर्छ नि त, 2 साइन ए कस बी, त्यो फर्मुलामा लग्नको लागि 1 बाई 2 एडै गर्नुपर्छ हो, त्यही भएर यहाँ चाहिँ छुटेको मात्रै हो। यहाँ चाहिँ लेख्दा चाहिँ 1 बाई 2 के छ त 1 प्लस साइन 2A भनेर चाहिँ के गर्ने त भन्दाखेरि एड गर्ने है। क्वेसनमा त्यस्तो हुनुपर्ने थियो, भइदिएछ चाहिँ यस्तो है। यसपछि चाहिँ हामी क्वेसन नम्बर सी भएपछि चाहिँ क्वेसन नम्बर के छ त भन्दाखेरि डीतर्फ चाहिँ के गरौँ त भन्दाखेरि लागौँ है, क्वेसन नम्बर डीतर्फ लागौँ। अब क्वेसन नम्बर डीमा चाहिँ के छ त भन्दा सिमिलर क्वेसन हो, तर चाहिँ के छ त भन्दा थोरै यहाँ चाहिँ ट्रिक लाउनु पर्ने छ। क्वेसन नम्बर डीमा sec pi by 4 plus a by 2, हामी सेम मेथडबाट गर्ने है त। यो पनि सेक के छ त भन्दा pi by 4 minus a by 2 is equals to 2 sec A छ। अब यहाँ चाहिँ एलएचएसमा सेक पाई बाई 4 भनेको कति रहेछ? 45 रहेछ, plus a by 2 into sec 45 degree minus a by के छ त 2 है। हामी यो गरियो। यो भनेको के छ त? 1 by cos, 1 by cos भनेको सेक भनेको के हो त? Sec is equals to sec A is equals to 1 by के हो त? कस ए हो। अब यो सेक ए भन्ने हो भने त 1 बाई कस ए पनि भन्न पायो नि त। कस के छ त? 45 degree plus a by 2। त्यस्तै गरेर सेकेन्डलाई पनि त्यही जो गरियो, तर 1 1 मल्टिप्लाई हुने हो, त्यही भएर चाहिँ दुइटैलाई 1 बाई एकैचोटि के छ त भन्दाखेरि तल चाहिँ लेख्न पायो माइनस ए बाई 2। अब यो भनेको के हो त? 1 whole upon 1 by 2 into 2। अब यो 2 कस ए कस बी जस्तो गराउने कि फेरि कस ए एलाई बी एलाई मान्ने हो भने त त्यो फर्मुलामा लाग्नको लागि 1 बाई 2 थप्नु पऱ्यो, इन्टु 2 थप्नु पऱ्यो, सेम अगाडिको जस्तै है। त्यही भएर मैले चाहिँ यहाँ ब्रिफिङ गर्न थालेन। के छ त? 45 degree plus a by 2 into cos के छ त भन्दाखेरि 45 degree minus a by 2। अब यहाँ चाहिँ के छ त? हामी यो वानका मुनि तल वान छ भनेको तल त हाम्रो छँदैछ, भनेपछि यो चाहिँ के हुन्छ? टपमा मल्टिप्लाई हुन जान्छ, भनेको चाहिँ 2 हुने भयो अपन यो वान चाहिँ वान सहित यो भएको चाहिँ त्यहाँ मल्टिप्लाई हुन जान्छ। त्यो चाहिँ कहाँ गयो त? 2 cos 45 degree plus a by 2 into cos के छ त भन्दा 45 degree minus a by 2 हुन्छ है। यो कसरी भयो भन्ने कुरा चाहिँ मैले लास्टमा यहाँ भनिदिन्छु है त। अब यो भनेको के छ त? 2 by 2 cos A cos B भनेको चाहिँ के हो त? यो भनेको ए, यो भनेको बी भयो भने 2 cos A cos B भनेको के हो त? Cos A plus B, cos यो 2 कस ए कस बीको फर्मुलामा लाग्ने हो, cos A plus B 45 degree plus a by 2 plus के छ त भन्दा 45 degree minus a by 2 plus cos A minus B, cos 45 degree plus a by 2 minus 45 degree plus a by 2 भयो। एकैचोटि खोल्दै है त। ए माइनस बी भनेको यो पुरै माइनस यहाँ राखेर चाहिँ यसलाई खोल्नुपर्ने थियो, माइनस 45 हुने भयो माइनसले खोल्दा, माइनसले यसलाई खोल्दा प्लस हुने भयो। अब एकैचोटि हामीले चाहिँ काट्न पाइयो है, यो ए बाई 2 र ए बाई 2 काट्न पाइयो, यहाँ चाहिँ 45 र 45 काट्न पाइयो। भनेको चाहिँ 2 बाई के छ त भन्दा कस के हुने भयो त? 45 प्लस 45 कति हुन्छ? 90 डिग्री हुने भयो। हामीले अर्को त काटिसकेका छौँ नि होइन, यो चाहिँ अपन अपनमा भएको त हाम्रो काटिसकेका छ है, यो 90 डिग्री हुने भयो। प्लस के छ त? Cos A by 2 plus a by 2 कति हुने भयो यहाँ चाहिँ है, त्यो चाहिँ मैले लेख्दिनँ है। यहाँ a by 2 plus a by 2 भनेको कति हो? यो भनेको 2 एलसिएम आयो, ए प्लस के हो त? ए हो। त्यो भनेको 2 ए अपन 2 हो, यो भनेको टूले टूलाई काट्यो, कस के रहेछ त? ए रहेछ। अब यो भनेको के छ त? 2 अपन कस 90 भनेको हाम्रो चाहिँ 0 हो भनेर अघि पनि हामीले पढेका थियौँ। कस 90 भनेको 0 हो भने डाइरेक्ट 0 प्लस त जति पनि के हुन्छ त, लेखिदिन्छु ल, 0 प्लस कस ए लेखियो। यो भनेको 2 अपन के छ त? कस ए लेख्न पाइयो कि पाइएन? पाइयो। अब यो भनेको 2 बाई कस ए भनेको के हो त? 2 इन्टु कस ए भनेको हामीले सेक ए भनेको 1 बाई कस ए हो भने त कस ए भनेको पनि त के हो त? यो यहाँ जाने, यो यहाँ आउने हो, भनेको 1 बाई सेक ए रहेछ है। हामीलाई सेक ए प्रुभ गर्नुपर्ने भएको हुनाले यो कस एलाई चाहिँ हामीले चाहिँ त्यसमा बदल्ने। कस ए भनेको के हो अरे? 1 बाई सेक ए हो। अब यसको त टूका मुनि 1 छ भन्ने थाहा छ हामीलाई। यो भनेको के हो त भन्दा 2 बाई 1 इन्टु यसलाई चाहिँ हामीले चाहिँ अपसाइड डाउन गर्ने हो भनेको तलकोलाई चाहिँ माथि, माथिकोलाई चाहिँ तल, त्यो भनेको के हो त? 2 सेक ए हो है। डाइरेक्ट बुझ्दा चाहिँ यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने है। यसरी चाहिँ 2 सेक ए चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि आरएचएस चाहिँ प्रुभ हुन्छ है। यसरी चाहिँ क्वेसन नम्बर डी चाहिँ हामीले चाहिँ के गर्न सकियो त भन्दा प्रुभ गर्न चाहिँ सकिन्छ। अब डी पछि चाहिँ हामी चाहिँ क्वेसन नम्बर ईतर्फ लागौँ। क्वेसन नम्बर ई पनि सिमिलर क्वेसन रहेछ है, सिमिलर छ। त्यही जस्ट हामीले चाहिँ यहाँ चाहिँ कसेक दिएको रहेछ है, त्यही कसेकलाई चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ चेन्ज गर्नुपर्ने छ। क्वेसन नम्बर ई छ होइन। क्वेसन नम्बर ईमा भनिहालेँ। के छ त? Cosec pi by 4 plus theta into cosec pi by 4 minus theta is equal to 2 sec के छ त? 2 theta। अब यो भनेको के छ त? हेयर के छ त? Cosec pi by 4 भनेको कति हो? 45 degree plus theta into cosec 45 degree minus के छ त? थिटा। यस्तो चाहिँ हाम्रो चाहिँ हुने भयो है। Cosec 45 degree plus theta, cosec 45 degree minus theta। यो पाई बाई 4 भनेको यो एकचोटि रिपिट गरेर लेख्ने है त। इक्जाममा लेख्दा चाहिँ एलएचएस भन्ने, यो चाहिँ एकचोटि लेख्ने, त्यसपछि बल्ल दोस्रो स्टेपमा यो गर्ने। अब यहाँ के छ त भन्दा कसेक, अब कसेक भनेको त के हो त? वान बाई कोसेक थिटा भनेको त के हो त? वान बाई साइन थिटा। अघि हामीले के छ त भन्दाखेरि कस सेक थिटा भनेको वान बाई कसेक भने चाहिँ त्यो भएर वान बाई के लेख्न पाइयो त? यसलाई सबैलाई हामीले चाहिँ साइन थिटा लेख्न पाइयो है। Sine 45 degree plus theta into sine 45 degree minus theta लेख्न पाइयो है। Is equals to, मैले यहाँ अगाडि के कुरा भनिदिन्छु भनेको थिएँ अरे है, अगाडि चाहिँ यो कसरी भयो भन्ने कुरा भनिदिन्छु भनेको थिएँ, त्यही हो है। यो चाहिँ के छ त भन्दाखेरि सबैभन्दा माथि गयो, यही अनुसार चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि चेन्ज हुन्छ है। वान बाई के छ त भन्दाखेरि टू क वान बाई वान इन्टु के छ त? टू अपन के हुने हो त भन्दाखेरि त्यो सबै कुरा हुने हो। त्यही कुरा चाहिँ मैले भुलिसकेको छु है, भनिदिन्छु भनेको थिएँ। One upon one by two, similarly थप्ने, two sine 45 degree plus theta into sine 45 degree minus theta है। यसलाई चाहिँ के छ त भन्दाखेरि यो पुरै यो कोषभित्र भएकोलाई एउटालाई ए मान्ने, यसलाई चाहिँ बी मान्ने। Is equals to के छ त भन्दाखेरि यहाँ पनि बुझ्नुहुने भयो त्यो कुरा चाहिँ वान बाई यसका तल वान छ भनेको यहाँ तल त छ नै हाम्रो चाहिँ होइन। अब यहाँ चाहिँ के छ त भन्दाखेरि वान बाई वान इन्टु यो चाहिँ माथि जाने हो नि त, सबैभन्दा तल भएको माथि के छ त भन्दाखेरि त्यो चाहिँ तल आउने, टु अपन के छ त भन्दाखेरि two sine A 45 degree plus theta into sine के छ त भन्दाखेरि B 45 degree minus theta, ठिक छ। अब यो भनेको के छ त? यो वान वान त क्यान्सल भए पनि योसँग मल्टिप्लाई गरे पनि हुने त केही पनि फरक होइन। त्यही भएर चाहिँ टु बाई, मैले अगाडि चाहिँ बुझ्नु भएन कि भनेर यो स्टेप लेखिदिएको, यो स्टेप लेखिराख्न जरुरी चाहिँ छैन है। डाइरेक्ट चाहिँ यो डाइरेक्ट हामीले यो लेख्न पाइन्छ। अब यो लेख, यो मात्रै के यसलाई हटाएर लेख्न पाइन्छ। अब two sine A cos B भनेको त के हो त? Two sine A cos, sorry, two sine A sine B भनेको त के छ त? हाम्रो कसको नेगेटिभ फर्मुला लाग्ने हो। यो टू चाहिँ के हुने भयो त भन्दा हट्ने भयो टू साइन ए, उसमा चाहिँ कस के छ त? ए माइनस बी। ए भनेको के हो त? 45 degree plus theta minus 45 degree plus theta हुने भयो है। माइनस उसले खोल्ने भयो नि त। ए माइनस बी भनेको त 45 degree plus theta minus 45 degree minus theta हो। अब यसलाई चाहिँ 45 degree plus theta minus 45 degree, माइनसले माइनसलाई खोल्दा प्लस भयो, थिटा भयो। मैले यसरी चाहिँ एकैपटक लेखिदिएको। माइनस कस के छ त भन्दाखेरि अब ए प्लस बी हो, two sine A sine B भनेको त अब कस ए प्लस बी भनेको के हो त? 45 degree plus theta plus 45 degree minus theta हो। अब यसमा चाहिँ के छ त भन्दा यो 45ले चाहिँ 45लाई क्यान्सल आउट गर्न सकियो, प्लस माइनस छ भनेपछि यहाँ थिटा र यो थिटा क्यान्सल आउट गर्न सकियो। यो भनेको के छ त? टु बाई अपन टु बाई के छ त हाम्रो चाहिँ फटाफट है, टु बाई हाम्रो चाहिँ के छ त भन्दा कस टु थिटा छ। कस थिटा प्लस थिटा चाहिँ के हुन्छ? टु थिटा हुन्छ। माइनस कस के छ त भन्दाखेरि 45 degree plus 45 degree cos 90 degree हुन्छ है। यो भनेको टु बाई के छ त कस टु थिटा माइनस जिरो हुने भयो। त्यो भनेको त के हो त? टु बाई कस थिटा हो, हो कि होइन? यो भनेको चाहिँ है यसपछि हो है, यो चाहिँ फेरि इजिकल्स टु सम्झिन थाल्ने होइन। अब यो भनेको टु बाई कस थिटा भनेको टु बाई कस थिटा भनेको वान बाई के हो त? सेक थिटा हो। वान बाई सेक के हुने भयो त? टु थिटा हुने भयो। अब यो भनेको त के हो त? टु बाई यसका तल वान छ भनेको टु बाई वान इन्टु के छ त भन्दा यो माथि जाने भयो सेक थिटा अपन के छ त भन्दाखेरि वान हुने भयो। अब यो भनेको टु सेक थिटा हुने भयो, सेक टु थिटा हुने भयो। यो माथि जाँदा पनि टु थिटा नै हुने भयो। अब यसरी चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि आरएचएस चाहिँ हामीले चाहिँ प्रुभ गर्न चाहिँ सकिने भयो है। यी पछि हामी चाहिँ यफ नम्बरको क्वेसनमा चाहिँ के छ त भन्दा यफ नम्बर क्वेसन रहन्छ। यससँगै लगत्तै चाहिँ हामी चाहिँ नेक्स्ट भिडियो लिएर चाहिँ आउनेछौँ। अहिले चाहिँ यो भिडियो चाहिँ एकदम लेन्दी टाइम पिरियड चाहिँ अलि लाग्यो है, बिचमा भिडियो आउनु पाएन, त्यसको लागि चाहिँ I'm sorry. अब यो भिडियो यदि मन परेको छ भने चाहिँ यसलाई चाहिँ के गर्ने त भन्दाखेरि भिडियोलाई चाहिँ लाइक गरिदिने, मन परेको छैन अथवा मन परेको छ भने मन परेको छ भनेर कमेन्ट गर्ने, यदि मन परेको छैन भने चाहिँ डिसलाइक चाहिँ नहानिदिने है, सरी कमेन्ट चाहिँ गरिदिने के कुरा मन परेन भनेर है। त्यति कुरा चाहिँ भइहाल्यो। यदि यो भिडियो चाहिँ अझै पनि हेरिराख्नु भएको छ भने चाहिँ आफ्नो साथीहरूसँग चाहिँ के गरिदिने त भन्दाखेरि सेयर गरेर साथीहरूमा पनि यो भिडियो पुर्याउने। अहिलेलाई यति, नेक्स्ट भिडियोमा भेट हुने नै छ। धन्यवाद।